गुड मर्निङ सबैजनालाई। यो चाहिँ दोस्रो दिनको दोस्रो भ्लग। म चाहिँ 8:30 बजे उठेको टक्कसँगले। अनि बाहिरको कन्डिसन हेर्नु न, यहाँ हुस्सु लागिरहेको रहेछ है, हुस्सु लागिरहेको रहेछ। म भने हेर्नु न, जाडै भएको छैन मलाई, कस्तो खाले खतरा मान्छे हो क्या, जाडै हुँदैन, गर्मी भएछ मलाई, एकदम गर्मी भएछ। तर म रातभरि फिल्म हेरेको थिएँ बहिनीहरूसँग, त्यही भएर अलिक ढिलो उठेको, नत्र त छिटो उठ्ने मान्छे हो, 4 बजे उठ्ने मान्छे हो, तर आज चाहिँ ढिलोसम्म सुतेको है। के गर्नुहुँदैछ आज तपाईँ?
एउटै बेलामा
आज चाहिँ के गर्नुहुँदैछ तपाईँ?
आज पनि उही त हो नि, अब किचनको ड्राइभर, अब कुकिङ,
कोही
हाउस वाइफ भएपछि। मेरो छोराको च्यानलमा गुड मर्निङ, नमस्कार मेरो सबै युट्युब फ्यामिलीहरूलाई होइन। अनि त्यस पछाडि आज चाहिँ अब फेरि स्टार्ट हुँदैछ मेरो डेली रुटिन खाना पकाउने काम होइन।
चिया पक्दैछ
अहिले रातो चिया पाक्दैछ। चिया चाहिँ आज फेरि अब धेरैजनाले आफ्नो आफ्नो के के फेभरेट हुन्छ त्यही अनुसारको चिया, कसैले दुधवाला कसैले रातो चिया खाँदैछ। अनि अब दाल पसाउन आँटेको, त्यही हो आज दिनभरि खाने पकाउने बस्ने।
म चाहिँ अब आलुको भुजिया काट्दैछु, हेर्नु होला हजुर।
हजुर,
साग काटेँ।
लु
पहिला आफ्नो छोराको च्यानलमा हेलो गुड मर्निङ नमस्कार पो भन्नुपर्ने त एकैचोटि।
मैले डाइरेक्ट। ल साथीहरू, एक्सर्साइज नगरेको पनि धेरै भयो, अब चाहिँ एक्सर्साइज गर्नु पऱ्यो। पेट लागेर छैन त्यही। अब चाहिँ एक्सर्साइज गर्नु पऱ्यो एकछिन भए पनि है। हामी सफारी खोज्नु गइरहेछौँ। घरमा सिलिन्डर सकेछ, सिलिन्डर पनि आफै ल्याउने हो।
खै।
बहिनी र म चाहिँ यहाँ खोज्नु गएको सफारी, खै सफारी नै आउँदैन। मम्मीको बेसमेन्टको सफारी कहाँ छ हौ, देखिँदैन त। खै कहाँ उयो हो?
छैन सफारी।
ए
सरदारहरूको।
ओभर चिसो छ यता चाहिँ, लास्टै चिसो छ, देख्न सक्नुहुन्छ। पछाडि नहर छ, पहिला नहरमा हामी डाइभ हान्थ्यौँ तर खुट्टामा फोका उठ्थ्यो। आज चाहिँ यति चिसो छ, यति चिसो छ, आम्मा कुरै नगरौँ, घामै लागेको छैन। लु धरानमा चाहिँ घाम लागेको होला है साथीहरू, को कसकोमा के छ कमेन्टहरू सबै गर्नु होला। सवारी खोज्नु पनि यहाँ के भन्छ रोड, मेन रोडै आउनुपर्ने। मिठुको बेसमेन्टको सफारी नै पाएन। अहिले चाहिँ हामी सफारी लिएर घर जाँदैछौँ। आन्टी, अनि घरमा जाने चाबी हराएको काण्ड भएछ त, अनि कसरी हो यो चाहिँ? घरमा चाबी हराएको काण्ड भएछ।
अब तिमीहरू त्यो कुरा सोधेको, अब तिमीहरूले
अँ मलाई दोष लाउनुहुन्छ, म कहाँ सुतेँ? मैले लगेँ त अनि
खै हामीलाई थाहा छैन,
मैले लगेँ चाबी काण्ड आयो।
चाबी काण्ड
थाहा छैन,
हरायो, चाबी हरायो।
कसरी चाहिँ हरायो चाबी अनि?
देखेको छैन।
कसरी कसरी हरायो, कसरी राखेको ठाउँमा नभएपछि त
खै आमाले कता राख्नुभयो, नभएपछि भुल भयो, कता राख्यो, लुकिरहेको होला कता।
मलाई दोष लाउनु हुँदैन, म त सुतेको मात्रै थिएँ। सूचना सूचना सूचना, चाबी हराएको,
पहिला पहिला आमाले
चाबी हराएर ऊ अझ पनि यहाँ पुरा खोजिरहनु भएछ है। कहाँ चाहिँ गयो चाबी? अनि मेरो सुत्ने खाट चाहिँ यही हो, म यहीँ सुत्छु टक्कसँगले। अब मैले हराएको त होइन, होइन, राति 1 बजे सुतेको हो म, 1 बजे सुतेको मान्छे फिल्म हेरेर कसरी हरायो?
पुगेको छु म चाबी बोकेर छैन हौ,
भेट्नुभयो?
छ के भेट्छ, हराएको र भेट्छ।
अब गाह्रो छ चाबी काण्ड, तनाव भइरहेछ चाबी हराएर। ल साथीहरू, म चाहिँ अहिले खाना खाएर म वकिङ आएको छु यहाँ तपाईँहरूलाई देखाउनुको लागि। यहाँ चाहिँ पानीको सिजनमा चाहिँ लास्टै पानी बेसी हुन्छ। यो चाहिँ माथि नै चतराको उयो हुँदै आउँछ। अनि मेरो मधेस, यो चाहिँ मधेस हो।
नदीको हल्का माथिपट्टि यहाँ खासै नेटवर्क टिप्दैन क्या, बाहिरै आउनुपर्छ फोन गर्नुको लागि। यहाँ चाहिँ बेसी प्रायः खेतीपाती गर्नुहुन्छ, त्योभन्दा अगाडि पनि भनेको छु। अनि अर्को कुरा चाहिँ च्यालेन्ज भएको भिडियो चाहिँ त्यो चाहिँ अब भाइले एडिट गर्दैछ, आउँछ हेर्नु होला, के कस्तो हुन्छ कमेन्ट पनि गर्नु होला है। अनि यस्तो छ हाम्रो गाउँ चाहिँ, यहाँ चाहिँ तोरी रोपेको छ, देखिन्छ कि देख्दैन। अन्त चिसो छ मौसम होइन, हाम्रो घर चाहिँ यहाँ पर छ, देखिन्छ कि देखिँदैन। पहिला यहाँ दुईतिर उयो थियो पुल, यो एकपट्टिको चाहिँ यो चाहिँ भत्किएको छ। अनि हामी चाहिँ यहाँ उहाँ पौडी खेलेको चाहिँ निकेश, अर्को निकेश पनि छ नि त यहाँ, अर्को निकेश पनि छ। अन्त निकेशसँग मैले यहीँ पर खेलेको थिएँ क्या, कस्तो फ्लोर आयो, यहीँ पर खेलेको थिएँ पौडी। अनि पौडी खेलेर फोहोर पानीमा पौडी खेलेको त्यतिखेर मजा त मजा आएको सानोमा। अनि पौडी खेलिसकेर घर जाँदा त नुहाउनु पर्दो रहेछ नि त नि, म नुहाइनँ, ननुहाएपछि घाउ निस्किँदै गयो। अनि बाख्रा चराउनु चाहिँ म पर जान्थेँ, पर एकदम यो बाटो गएर यसरी गएर पर जान्थेँ। पहिला स्कुलमा छुट्टी हुँदाखेरि आउँथेँ क्या म यहाँ चाहिँ, पहिला पहिला काम नहुँदा। अब को काम गर्नु थालेन, भ्याइँदैन र, नत्र त प्रायः पहिला छुट्टी छुट्टी एक महिनाको छुट्टीमा डेली आएर बस्थेँ, आउँथेँ, बाख्रा चराउँथेँ, खेतहरू जोत्थेँ। त्यस्तो गरेको गफ हान्ने जस्तो लाग्छ होला तपाईँहरूलाई, तर साँच्चीकै हो। अनि अर्को कुरा चाहिँ के हो भने यहाँ चाहिँ प्रायः जसो सबै नेवारहरू, यति लाइनहरूमा चाहिँ नेवारहरू बस्छ। हामी पुरै नेवार, यहाँ चाहिँ नेवारहरू प्रायः जसो बसेको हुन्छ क्या, नेवार टोल पनि भन्छ यसलाई चाहिँ। अनि त्यहाँदेखि पल्लोपट्टि चाहिँ मियाहरू बस्छ, मतलब त्यो बाढीले खै के हुँदाखेरि चाहिँ आएर तिनीहरू त्यहाँ बसेको रहेछ। र अनि यो नहर देखाएको थिएन मैले, नहरमा चाहिँ यहाँको नहरमा चाहिँ छठ पर्वमा यहाँ मनाउने गर्छ क्या, ठुलो हुन्छ, एकदम ठुलो हुन्छ, भव्य हुन्छ। पहिला हामी चाहिँ डेली बिहान उठेर गर्थ्यौँ त्यतिखेर चाहिँ। साथीहरू, मैले तपाईँहरूलाई चाहिँ अहिले के देखाउन आँटेको छु भने, पहिला हामी यो घर भएको ठाउँमा, यो घर जुन छ नि, पहिला हामी क्रिकेट खेल्थ्यौँ, मतलब छुट्टीमा आउँदाखेरि, महिना महिना छुट्टीमा आउँदाखेरि यहाँ क्रिकेट खेल्थ्यौँ। यहाँ चाहिँ यो चाहिँ मिया टोल हो, यो मिया टोल हो, यहाँदेखि सब मिया टोल हो। त्यहाँ चाहिँ स्कुल हो, नेपाली स्कुल नै हो। अनि यहाँ चाहिँ म यहाँ आउँदाखेरि यहाँ बसेर एक दुई दिन पढेँ होला, त्यहाँदेखि पढेन। पहिला नि मामाहरूले बोडेस लाग्दिनु भन्नुभएको थियो त्यतिखेर, म बोडेस बसिनँ झुम्कामा। अनि यही स्कुल पढेको थिएँ, देखेको थिएन होला यही स्कुल, एक दुई दिन गयो होला, त्यहाँदेखि गइनँ। अहिले त सबैतिर अहिले घरै घर भइसक्यो। यहाँ पनि केही थिएन, फ्याक्ट्री पनि थिएन, यो फ्याक्ट्री पनि थिएन पहिला नि, अहिले फ्याक्ट्री पनि भइसक्यो, सबै चेन्ज भइसक्यो पहिलाभन्दा अहिले। यता पनि छठको यो छठ पर्वमा चाहिँ यहाँ पनि मनाउँछ यही नदीमा प्रायः यसो है। यही भन्नलाई चाहिँ म यहाँ आएको थिएँ। साथीहरू, म चाहिँ अब घर गएको, धेरै नै टाउको दुखेको चिसोमा हिँडेर होला। तपाईँहरू पनि चिसो छ, चिसो मौसम छ यस्तो, तपाईँहरू पनि केयर गर्नु होला सबैजना, न्यानो भएर तातो तातो खाएर बस्नु होला। अब टाउको दुख्यो क्या फर्केको नि, अब लास्टै टाउको दुख्यो, चिसोले गर्दा शीत झरेर होला क्या सायद। अनि पहिला म चाहिँ अनि यसरी कुद्थेँ क्या, यो रोड गएर कुदेर फेरि उहाँ गएर बस्थेँ। त्यो देखाउनु जान आँटेको थिएँ कि म त्यहाँ जान आँटेको थिएँ, तर टाउको दुखेर प्लस टोइलेट पनि लाग्यो जस्तो, अनि फर्केको। अनि म चाहिँ घर। अनि त्यसरी त्यहाँ कुदेर फेरि आएर यसरी आएर एक राउन्ड कुद्थेँ पहिला, अहिले त दुई राउन्ड सुराउन्ड हान्नु सक्छु, तर जाडो छ, के कुद्नु होइन, आनन्दले सुत्ने हो। जाडोमा सुत्नु जस्तो त मजाहरू कहीँ हुँदैन होइन साथीहरू, यस्तो मजा आउँछ के भन्नु। आज त धेरै सुत्यो, तर धेरै पनि सुत्नु हुँदैन, जिउ अल्छी हुन्छ।
साथीहरू लास्टै जाडो हो, टाउको दुखेर सुतेको थिएँ एकछिन, त्यो अघि बेसी हिँडेर चिसोमा हिँडेर टाउको दुखेको जब्बर। बल्ल बल्ल घाम लागेर छ यहाँ चाहिँ, बल्ल बल्ल घाम लागिरहेछ। त्यो पनि अस्त के अरे अँध्यारोमा घाम लागिरहेछ फेरि हो, गाह्रो छ हौ, गाह्रो। ज्वरो आउँछ होला सायद मलाई अब। उफ, नसक्ने हो। को भयो ठिक्क ठिक्क आन्टी त त्यो तपाईँहरूको ठिक्क आन्टीहरूको बारेमा सोचेर बसिरहेको थिएँ, ठिक्क आउनु भयो।
लुगा लगाएर मऱ्यो म त।
पैसा चेन्ज भयो,
त्यो स्पिकर
टाउको दुखिरहेको छ मेरो त।
तिम्रो टोपी लगाएको
नयाँ टोपी
होइन घरकै। के खानु खाजा?
हँ थाहा छ कि चिया मात्र खाएँ, भिक्स छैन।
खाजा बनाएन तिनीहरूले?
हँ ऊ दुईजना गुटमुट गरेर हेर्दैछ त्यहाँ।
बनाएन। राम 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 समय।
ओइ 10 रुपियाँ ले।
त्यही त नि, तपाईँको बारेमा सोचेर बसिरहेको थियो, भर्खर ठ्याक्क आइपुग्नु भयो तपाईँ हो।
ले त 10 रुपियाँ यहाँ के अरे क्या? अँ ल्या त।
साथीहरू लु अहिले चाहिँ कुखुरा दुइटा ढलेको छ।
यी कुकुरीमा यी झर्काउने कार्यक्रम हुँदैछ है।
मलाई झर्काउन आएन, फेरि कसरी झर्काउँछ
हामी भनेको बच्चादेखि यो काम गरेको हो क्या, बाउलाई कति सघाइन्थ्यो, बाउ कुखुरा काट्ने, हामी पानी लाउनु बस्ने होइन सानो।
अनि
पहिला त म पनि पो कुखुरा काट्थेँ हौ।
यहाँ के ओछ्याउनु? भुइँमा झर्छ नि।
ल यो पनि भयो, यिनीहरू सबैतिर मैले हात लगाइदिनुपर्छ।
हो मलाई फेरि आएन, कसरी गर्छ सिकाउनु न हौ।
ज्वाइँलाई त एउटा पीडा पनि छैन हौ साथी। साइला ज्वाइँलाई चाहिँ धेरै छिटो होइन।
ल
साथीहरू आगो ताप्ने पा आउनु है, आउनु।
यो चाहिँ हो
मेरो यो न्यु लुक्स भनिदिनु नि।
यो मेरो न्यु लुक्स। फेरि।
चस्मा लगायो अरे।